प्रस्तुत एमाले नेतृत्व र प्रधानमन्त्रीले गर्नुपर्छ, त्यो आशा र विश्वास हामी गर्न चाहन्छौँ। एउटा मुद्दा 7 बुँदे सहमतिमा यो संविधान संशोधनको विषय पनि
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
हामीले उल्लेख गरेका छौँ। कतिपयले खास गरेर माओवादीले यसलाई यिनीहरू त जनताको अधिकार खोस्नलाई संविधान संशोधनको कुरा गरिरहेछन्, समावेशितालाई कमजोर गर्न भनिरहेछन् भनेर गलत भाष्य जनतामा भ्रम फैलाउने कोसिस भएको छ। त्यो कदापि होइन। समावेशितामा कुनै कम्प्रोमाइज, कुनै सम्झौता हुँदैन। निर्वाचन पद्धतिमा परिवर्तन गरेर एउटै दलले बहुमत ल्याउने व्यवस्था गर्ने हो भने यसले स्थिरता दिन्छ। त्यो चाहिँ हाम्रो लक्ष्य हो। तर समावेशितामा सम्झौता हुँदैन। प्रत्यक्ष निर्वाचन मार्फतबाट पनि समावेशिता सुनिश्चित गर्न सकिन्छ। भारतमा पनि प्रचलन छ, त्यहाँको चाहिँ ट्राइबलहरूमा उनीहरूलाई चाहिँ क्षेत्र आरक्षित गरेर केही निर्वाचनमा एउटा क्षेत्र, केही निर्वाचनमा अर्को क्षेत्र, अनि ट्राइबल ट्राइबलको बिचमा प्रतिस्पर्धा। त्यस्तै गरेर यहाँ महिला महिला बिचको प्रतिस्पर्धा, क्षेत्र आरक्षण गरेर, दलितको क्षेत्र आरक्षण गरेर, अरूको पनि जसको कम प्रतिनिधित्व छ उनीहरूको क्षेत्र आरक्षण गरेर पनि हामी एउटै दलले बहुमत आउन सक्ने परिस्थिति पनि हुने र समावेशितामा पनि सम्झौता नहुने, सम्झौता के अरे समावेशिता पनि कायम हुने, महिलाको 33% कायम हुने, अरू जात जाति दलितहरूको समावेशी प्रतिनिधित्व पनि सुनिश्चित हुने त्यो व्यवस्था त्यसरी पनि गर्न सकिन्छ। त्यसको लागि आउने दिनमा छलफल हुने नै छ।